हेर्ने कथाका संस्थापक प्रस्तोता विद्या चापागाईँज्यू र सोही कार्यक्रमका प्रस्तोता कमल कुमारजी, उहाँ निर्देशक पनि हुनुहुन्छ। उहाँहरू दुवैजना यही कार्यक्रम लिएर यहाँ बेलायतमा बस्ने हामी नेपालीहरू माझ आउनुभएको छ। उहाँहरूलाई म बेलायतस्थित नेपाल पत्रकार महासङ्घको तर्फबाट र यहाँको सिङ्गो नेपाली समुदायको तर्फबाट, सबै सङ्घ संस्थाको तर्फबाट एकमुष्ट रूपमा बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु। र हेर्ने कथाको बारेमा धेरै शब्दहरू बोल्ने अथवा यसलाई व्याख्या गर्ने त्यो चेष्टा मैले गर्न चाहन्न, किनभने यो कुनै नौलो कुरा पनि छैन र हामी सबैले वर्षौँदेखि फलो गरिरहेको, हेरिरहेको र अत्यन्तै मन पराइरहेको एउटा कार्यक्रम हो। हेर्ने कथाले समाजमा मिडियाको तर्फबाट कुन लेभलसम्मको प्रभाव पार्न सकिन्छ, कसरी एउटा सकारात्मक परिवर्तनहरू ल्याउन सकिन्छ भन्ने एउटा उदाहरणसहित देखाइदिएको छ, त्यो प्रमाणित गरेको छ। त्यो सबैको हामी ठुलो प्रशंसक हौँ। त्यसैले आज हेर्ने कथाको टिम विद्या चापागाईँजी, कमल कुमारजी बेलायतमा आउनुहुँदा र उहाँले बेलायतको नेपाली कम्युनिटीसँग केही साक्षात्कार गर्नुहुँदा नेपाल पत्रकार महासङ्घ र हाम्रो टिम पनि जोडिन पाएकोमा हामीहरूलाई अत्यन्तै खुसी लागेको छ।
हेर्ने कथा हेर्ने पालो आएको छ र एपिसोड यो उहाँहरूले यो आज नै पहिलोचोटि हामीले यहाँ देखाइरहेका छौँ र यो स्पेसल एपिसोडको नाम रहेको छ हराएका वर्षाहरू। हजुर, अब भने हामी हराएका वर्षाहरूको कथा हेर्नेछौँ र यो कथाभित्र हामी पस्नेछौँ, हामी पनि केही समयको लागि हराउनेछौँ। त्यसपछि भने हामी कथा सकिसकेपछि हामी बिउजनेछौँ, त्यसपछि भने हामी अन्तर्क्रिया कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। तपाईँहरूलाई हेर्ने कथा कस्तो लाग्छ, हेर्ने कथाको बारेमा केही जिज्ञासा छ, तपाईँहरूको मनमा उठेका प्रश्नहरू आज तपाईँहरूले गर्न सक्नुहुनेछ। हाम्रो विद्याजी, कमलजीले तपाईँहरूको जिज्ञासालाई मेटाउनुहुनेछ।
उसले बिताइदियो सिँगै जिन्दगी हिमाली हिउँ र हावामा चौरीका पछि लागेर। अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो। यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरू। उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन।
नमस्कार। कहिले कहिले धेरै कुराहरू भन्नको लागि शब्दहरू नै हुँदैन रहेछन्, अहिले त्यस्तै महसुस भइराखेको छ। शब्दविहीन छौँ हामी यो मायाको लागि, यो स्नेहको लागि, यो प्रेमको लागि। कसरी धन्यवाद गर्ने, हाम्रो मनभरिको यो माया तपाईँहरूलाई कसरी देखाउने? Thank you so much. विश्वास मात्रै छ मसँग। धेरै धेरै धन्यवाद, धेरै धेरै माया। मेरो त बोली पनि कामिराखेको छ अहिले यतिखेर। कमल?
विद्यालय भनेको जस्तै मसँग पनि धेरै शब्द छैन, थोरै शब्दलाई नै धेरै मानापाती भनेर लिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कति टाढा टाढाबाट आउनुभएको छ। यो हाम्रो कर्मले पाएको माया हो, नेपाली माया हो। तपाईँहरूलाई दुई हात जोडेर धन्यवाद। अब तपाईँहरू हाम्रा लागि तपाईँहरूका केही जिज्ञासा छन् भने आज अहिले देखाइएको कथा अथवा केही हामीले गर्ने कामका बारेमा छन् भने हामी तपाईँहरूका जिज्ञासा सुन्छौँ। तपाईँहरूको धेरै लामो समय लिन पनि मन छैन, धेरै पर्याप्त भइसक्यो हामीलाई।
कति टाढादेखि आउनुभएको थियो, कसैले भन्नुभयो 4 घन्टा ड्राइभ गरेर आएँ, कसैले भन्नुभयो 5 घन्टा ड्राइभ गरेर आएँ। हामीलाई यहाँको भूगोल त थाहा छैन, 5 घन्टा भनेको कति माइल टाढा हो भनेर। तर तपाईँहरू यस्तो नजिक भइदिनु भयो, यस्तो नजिक भइदिनु भयो, आँखा भरिएर आयो, मन भरिएर आयो। बिहानै मेरो गाउँको दाई हुनुहुन्छ, बालकृष्ण दाई, बिहानै हामीलाई लिन आइपुग्नु भयो लन्डनमा। हामी हिजो लन्डनको कार्यक्रममा थियौँ अनि भन्नुभयो तिमीलाई म मेरो गाउँको बहिनी भनेर लिन आएको होइन है, मेरो बहिनी भनेर लिन आएको होइन, तिम्रो कर्मको लागि हेर्ने कथा तिमीले जे बनायो त्यसको लागि आएको भनेर भन्नुभयो। त्यो शब्द नै काफी थियो। तपाईँहरू सबैजनाको यो मायाको लागि असाध्यै आभारी, असाध्यै आभारी। गर्नलाई कति लाग्यो भन्नुभयो। यो कथा हामीले फिल्मिङ मात्रै।
50 घन्टा जति रेकर्ड गरेका थियौँ यो कन्टेन्टलाई, अनि अहिले चाहिँ हामीले तपाईँहरूलाई देखाएको 1 घन्टा 16 मिनट। हजुर, अनि पहिलो प्रश्नको उत्तर चाहिँ म हाम्रो कमलजीलाई भन्छु है।
यसमा मेरो प्रश्न पनि थपिहालौँ, त्यहीसँग सम्बन्धित भएर। यो जुन अघिको कथा देखाउनु भयो, एकदमै मर्मस्पर्शी लाग्यो। Thank you so much. यस्तो स्टोरीहरू तपाईँहरूले चाहिँ नेपालका कुना कन्दराबाट ल्याएर विश्वभरि सबै समक्ष चाहिँ ल्याएर देखाइदिनुहुन्छ। त्यसले गर्दा ठुलो परिवर्तन ल्याउनलाई चाहिँ एउटा सरकारका निकायहरूले गर्ने भन्दा ठुलो काम गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। यो कथा चाहिँ यहाँहरूले कसरी भेटाउनु भयो? हराएको कथा यस्तो चाहिँ कुना कन्दरामा पुगेर चाहिँ कसरी पत्ता लाग्यो? त्यो स्टोरी जान्न मन लाग्यो, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँहरूले यो स्रोत साधन चाहिँ कसरी जुटाउनुहुन्छ? यस्तो चाहिँ कठिन कठिन ठाउँहरूमा गएर दुःख गरेर त्यत्रो चाहिँ महिनौ लाएर रिसर्च गरेर यहाँहरूले चाहिँ गर्नुहुन्छ। यो दुईवटा प्रश्न मेरो। Thank you so much.
हस्, धन्यवाद। प्रकाश र प्रकाश जस्तै अरू सबै कथाहरू खोज्नको लागि, कथा देख्नको लागि, कथा बुझ्नको लागि चाहिँ मन चाहिँदो रहेछ। हामी मनबाटै त्यो काम गर्छौँ अनि त्यसैले कथाहरू चाहिँ भेटिन्छ है। अर्को कुरा चाहिँ हामी भन्छौँ हरेक मान्छेसँग कथा छ, कथा कसको छैन, कोसँग कथा छैन होला? तपाईँ आफैलाई एकचोटि सोच्नुहोस् त, आफ्नै जिन्दगी फर्केर हेर्नुहोस् त, हरेक मान्छेहरू एउटा कथा हो। हेर्ने कथाले पनि त्यही भन्छ, हरेक मान्छे कथा हुन्, हरेक मान्छेसँग कथा छ। त्यो कथा भन्ने नभन्ने, कतिले भन्न रुचाउँछन्, कतिका कथाहरूले धेरैलाई प्रेरणा दिन सक्छ, त्यस्ता कथाहरू नै हामी खोजी हिँड्छौँ। त्यही भएर कथा खोज्न चाहिँ गाह्रो छैन जस्तो लाग्छ मलाई, तर यहाँबाट खोज्नु पर्यो हृदयबाट। त्यही हो, मनबाट गर्छौँ हामीले। हेर्ने कथा पनि हामीले मनबाटै बनाएको हो, त्यसैले हामीलाई हरेक कथासँग प्रेम छ अनि हामीले देखाउने हरेक पात्रहरूसँग हामीहरू नजिक छौँ। त्यही हो, मनले गरेपछि सबै काम सजिलो हुँदो रहेछ। अरूले देख्दाखेरि चाहिँ गाह्रो जस्तो लाग्छ, हामीलाई चाहिँ रमाइलो लाग्छ, गाह्रो छैन। 5 दिनको यात्रा, ओ त्यस्तो पहाड कसरी जानुभयो, कहाँ सुत्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। यी त सबै साधारण कुराहरू हुन्छन्, त्यही नै हो।
हेर्ने कथा कसरी सुरु भयो भनेर सोध्नु भएको कुरामा म भन्छु। हामी चाहिँ हेर्ने कथाभन्दा पहिला सँगै काम गर्थ्यौँ। म र विद्या सन् 2003देखि एकअर्कालाई चिनेको साथी हौँ। अनि फरक फरक मिडियामा प्राय हामी सँगसँगै काम गऱ्यौँ। अनि पछिल्लो समय चाहिँ यो बिबिसीको साझा सवाल भन्ने नेताहरूलाई प्रश्न सोध्ने कार्यक्रममा हामीले लामो समय काम गऱ्यौँ। त्यो बेलामा चाहिँ हामीले धेरै यात्रा गर्न पायौँ। अहिले हेर्ने कथाको जस्तै नेपालका कुना काप्चा पुग्न पायौँ, त्यो अवसर पायौँ। तर हामीलाई एउटा कुरा चाहिँ सधैँ खट्किरह्यो, जो मान्छे कथा रहेछ, जो मान्छेसँग मान्छेका कथाहरू देखाइनु पर्दो रहेछ, सुनाइनु पर्दो रहेछ, उनीहरूका कथाहरू चाहिँ आएको देखिएन। जहिले पनि नेतालाई एउटै प्रश्न सोध्यो, एउटै झुटो जवाब सोध्यो, अनि त्यसबाट हामी आजित भयौँ, वाक्क भयौँ। अनि हामीलाई फेरि नौलो काम गर्न मन लाग्ने सधैँ, केही नयाँ गरौँ न, यो त भएन, यो त भएन, कथा भनिनु पर्ने मान्छेहरूका कथा भनेका छैनन् भनेर सल्लाह गर्दा गर्दा एक दिन हामीले त्यो काम, हामीले गर्दै आएको काम छोड्यौँ र ल अब यात्रा गरौँ र आम मान्छेका कथा भन्न थालौँ भनेर सुरु गरेको। त्यतिखेर यति लामो यात्रा गरिएला भन्ने पनि सोचेको थिएन, गरिहेरौँ कहाँ पुगिन्छ, के हुन्छ भनेर सुरु गरेको। त्यसले नाम पायो हेर्ने कथा भनेर। त्यसपछि त्यो यात्रा जारी छ। अहिले 6 वर्ष पुरा भयो। हामीलाई एकदम खुसी, सन्तुष्टि र गर्व छ यो यात्राप्रति।
हजुर, thank you Kamalji. र अब भने हाम्रो यहाँ क्वेसन गर्नका लागि हाम्रो पत्रकार महासङ्घ बेलायतको वरिष्ठ उपाध्यक्ष दिनेश परियारजी यहाँ तयारी अवस्थामा हुनुहुन्छ, उहाँको क्वेसन प्लिज।
नमस्कार, स्वागत छ फेरि पनि तपाईँहरूलाई बेलायतमा। पत्रकारिता गर्दा गर्दै, मिडल इस्टमा पत्रकारिता गर्दा गर्दै बेलायत आइयो, आफ्नै कथा छ। अनि अब तपाईँहरूलाई चाहिँ मैले अहिले आफ्नो कथाभन्दा पनि हजुरले बनाउनु भएको कथाहरूमध्ये सबैभन्दा एकदमै मन परेको कथा कुन छ चुज गर्नु पर्दाखेरि, र बेलायतमा पनि त्यस्तो कुनै कथा पाउनु भएको छ अथवा काम गरिरहनु भएको छ, सोचिरहनु भएको छ? जस्ट त्यति मात्रै, धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद। अब कस्तो गाह्रो प्रश्न सोध्नुभयो। यो चाहिँ कस्तो प्रश्न भयो भने आफ्नो आमा बुवालाई तिमीलाई कुन चाहिँ बच्चाको माया लाग्छ भनेर सोधे जस्तै प्रश्न।
हेर्ने कथाका हरेक कथाहरू हामीले मनमा लिएका कारण हेर्ने कथा बनेका हुन्। त्यसैले यो र त्यो भनेर भन्ने नै भएन। यहाँ अहिले मैले भक्तबहादुर बुवालाई देखेको थिएँ, कस्तो खुसी लाग्यो उहाँलाई भेटेर। उहाँ हुनुहुन्छ पर तामाली गाउँबाट, अरू पनि धेरैजना हुनुहुँदो रहेछ तामालीबाट। अनि मैले यही भनेर हामीले, मलाई लाग्छ मसँग चाहिँ त्यसको उत्तर छैन। तपाईँले असाध्यै गाह्रो प्रश्न सोध्नुभयो, जसको उत्तर मसँग छैन। हरेक कथाहरू 120वटा अहिले हामीले बनाइसक्यौँ, हरेक कथाहरू मनपर्छ। कमल, कुनै छ तिम्रो फेभरेट? गाह्रो प्रश्न एकदमै। हस्। अनि बेलायत बसाइको पनि हामीले कथा बनाउने नै योजना थियो। हामी अलि अगाडि आउने र कथा बनाउने भन्ने, तर हाम्रो क्यामेरा पर्सन साथीहरू को भिजा नआएकोले उहाँहरूको अहिलेसम्म पनि पासपोर्ट आइसकेको छैन। त्यही भएर हामी दुईजनाको चाहिँ लकिली आयो र यो इभेन्ट हामीले गर्न सक्यौँ, नभए यो इभेन्ट पनि हामीले पोस्टपोन गर्नुपर्ने हुन सक्थ्यो। अनि त्यसैले अब उहाँहरूको भिजा आइसकेपछि अब यो पालिको यात्रामा चाहिँ हामीहरू कथा हेर्ने अनि तपाईँहरूसँग इन्टरेक्सन यसै कुराकानी गर्ने यो मात्रै गर्छौँ। अनि त्यसपछि फेरि हामी एक महिनापछि आउँछौँ। त्यतिखेरको लागि चाहिँ तपाईँहरूसँग पनि मैले अघि भनिहालेँ, सबैसँग कथा छ, सबैका कथाहरू छन्। यो कथाहरू चाहिँ भनिनु, सुनिनु, देखाइनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने प्रमिलाजी पनि यहीँ हुनुहुन्छ, भैरव दाई हुनुहुन्छ, अरू हाम्रो साथीहरू जो कोहीले पनि हामीहरू सजिलै इन्स्टाग्राममा, फेसबुकमा हामीलाई लेखेर, हामीलाई खबर पठाएर यी कथाहरू गर्न सकिन्छ भनेर सुझाव दिन सक्नुहुन्छ। अनि हामी एक अथवा डेढ महिनापछि फेरि आउँछौँ अनि हेर्ने कथा त्यतिखेर चाहिँ हामी बनाउनेछौँ।
हजुर, अब भने अर्को प्रश्न छ हाम्रो आशा वाग्ले बहिनीको। उहाँ चाहिँ अक्सफोर्डबाट झन्डै 1.5 घन्टा ड्राइभिङ गरेर उहाँ आउनुभएको छ र आशाजी यहाँले क्वेसन राख्न सक्नुहुन्छ।
Thank you so much है, कस्तो राम्रो स्क्रिनिङ थियो। मेरो प्रश्न चाहिँ अब तपाईँले यहाँ कस्तो मान्छेहरूको स्टोरी देखाउनु भएको छ भने उहाँले कहिले क्यामेरा देख्नु भएको छैन होला होइन, डिजिटल लिट्रेसीको बारेमा थाहा छैन होला। तपाईँहरूले युट्युबमा राख्दाखेरि चाहिँ उहाँहरूलाई कसरी कम्युनिकेट गर्नुहुन्छ कि यो तपाईँहरूको कथा चाहिँ यस्तो मिडियमद्वारा सारा संसार अगाडि जान्छ भनेर चाहिँ अलिक यो एस्पेक्ट चाहिँ तपाईँले उहाँहरूलाई कसरी कम्युनिकेट गर्नुहुन्छ र जेनरली उहाँहरूको यसमा रियाक्सन चाहिँ कस्तो हुन्छ, यो चाहिँ अलिक बुझ्न मन लाग्यो मलाई। Thank you.
Audio नै राम्रोसँग बुझ्नै सकेन मैले प्रश्न, एकचोटि अलिकति माइक पर राखेर बोल्नुहुन्छ? हजुर हजुर,
अब सुन्यो। मेरो प्रश्न चाहिँ तपाईँले स्टोरिजहरू राख्दाखेरि कति धेरै पात्रहरू छन्, उहाँहरूले क्यामेरा भनेको या युट्युबमा अपलोड गर्ने यो कुराहरू बुझ्नुहुन्न होला होइन, अनि तपाईँहरूले उहाँहरूको कथा यसरी प्रस्तुत गर्दा चाहिँ उहाँहरूलाई कसरी कम्युनिकेट गर्नुहुन्छ, या त्यसकै बारेमा चाहिँ जान्न मन लाग्यो।
एकदमै हस्, thank you. तपाईँले कस्तो राम्रो कुरा उठाउनुभयो। हेर्ने कथामा चाहिँ अहिलेसम्म हामीले देखाएका हेर्ने कथाका पात्रहरू धेरै जसो पहिलोचोटि मिडियामा आएका हुन्छन्। उनीहरूलाई मिडिया के हो, टेलिभिजन के हो, हेर्ने कथा के हो, यो कुराहरू पनि असाध्यै कम थाहा हुन्छ। कम थाहा भएका मान्छेहरू चाहिँ हाम्रो पात्र बनेका हुन्छन्। अनि हामीलाई पनि लाग्छ अब त्यो मान्छेले कसरी हेऱ्यो होला, त्यति टाढा छ, त्यो मान्छेले आफ्नो कथा हेर्न पायो कि पाएन होला भनेर जस्तो हामीलाई लाग्छ। तर पछि हामीले फलोअप गर्छौँ, केही न केही हामी माध्यम उहाँहरूसँग कनेक्सनको उपाय अप्नाइराखेका हुन्छौँ। अनि बुझ्दाखेरि कोही न कोहीले उहाँहरूसम्म पुगेर कथा देखाइदिइसक्नु भएको हुँदो रहेछ क्या। उहाँहरू आफूले नहेरे पनि, आफू त्यो एक्सेस नभए पनि युट्युबमा, टेलिभिजनमा अथवा अरू कुनै माध्यममा उहाँहरूको एक्सेस नभए पनि कोही न कोही उहाँको गाउँठाउँमा पुगेरै भए पनि त्यो कथा चाहिँ त्यसरी देखाएको हुँदो रहेछ। त्यसकारण हामीले अहिलेसम्म देखाएका हाम्रा हरेक पात्रहरूले आफ्नो कथा हेर्नुभएको छ। अनि आफ्नो कथा हेरेर म आफै रोएँ पनि भन्नुहुन्छ उहाँहरूले, म हाँसेँ, म खुसी भएँ भनेर आफ्नो एक्सप्रेसनहरू त्यसरी बताउनुहुन्छ, एकदम खुसी लाग्छ। सो हामीलाई पनि मनमा लागिराख्ने जिज्ञासा हो त्यो, अनि त्यसै गरी हुँदो रहेछ कुरा चाहिँ।
हजुर, सायद यो आन्सर पाउनुभयो होला। र अबको लागि भने अर्को क्वेसनको लागि यहाँ तयारीमा हुनुहुन्छ। उहाँ चाहिँ आसफोर्ड केन्टबाट झन्डै 2 घन्टाभन्दा बढी ड्राइभ गरेर आउनुभएको रमेश सारङ्गोटीज्यू, उहाँले चाहिँ अब समक्ष क्वेसन राख्नुहुन्छ। हस्, रमेशजी।
धन्यवाद प्रमिलाजी, तपाईँहरूलाई बेलायतमा स्वागत छ। तपाईँहरूले साझा सवालदेखि हेर्ने कथासम्म ल्याइदिनु भयो। साझा सवाल हेर्दाखेरि विदेशमा बसे तापनि नेपालको विकासमा चाहिँ राजनीतिले ल्याएको व्यथितिले जुन किसिमको फ्रस्ट्रेसन थियो त्यो हेरेर मजा आउँथ्यो। यो हेर्ने कथा हेर्दाखेरि अलि भावनात्मक र भावुकता बनाउँछ। तर 6 वर्षको यत्रो कार्यक्रम गरिसकेपछि तपाईँले नेपाल र नेपाली समाजलाई कसरी परिवर्तन गरे जस्तो लाग्छ तपाईँलाई? एपिसोड एपिसोड वाइज होइन कि समग्रमा यो 6 वर्षको उपलब्धि हेर्दा त्यति भनिदिनुहुन्थ्यो कि? Thank you.
हामी कस्तो पेसामा रहेछौँ भने नचाहँदा नचाहँदै पनि मान्छेका दुःख सुख बाँच्छ, हामी सँगसँगै हुँदा रहेछौँ। अनि कहिले कहिले देशको भूगोल पनि दुःख बनिदिँदो रहेछ, कहिले कहिले त्यही भूगोल पनि सुख बनिदिँदो रहेछ, होइन? अनि त्यो सबै हामीले अनुभव गर्न पाएका छौँ। अनि ठाउँ ठाउँमा पुगिराख्दा हामीलाई लागेको कुरा चाहिँ हामीहरू खुसी हुन चाहिँ जानेका रहेछौँ, दुःखमा पनि हामी हाँस्न सक्छौँ, त्यसैले हामी नेपाली रहेछौँ। त्यो चाहिँ महसुस भएको छ हामीलाई।
अब भने अर्को क्वेसन यहाँहरूको लागि, उहाँ चाहिँ वरिष्ठ पत्रकार हुनुहुन्छ नरेश कपाली मगर। उहाँ पनि केन्टबाट नै झन्डै 2 घन्टा प्लस नै ड्राइभिङ गरेर आउनुभएको छ यो कार्यक्रमको लागि भनेर। र अब भने क्वेसन नरेशजीले गर्दै हुनुहुन्छ। धन्यवाद।
हजुर, धन्यवाद प्रमिला दिदी। सुन्नु भएको छ कमलजी, विद्यार्थी? हजुर, यहाँहरू दुवैजनालाई युकेमा स्वागत छ। अब यो एउटा सौभाग्य पनि हो, हामी आरआरको माथिल्लो तलामा सँगै पढ्थ्यौँ त्यो बेला, अहिले यहाँसँग भेट्न पाइयो, प्रश्न पनि गर्न पाइयो। प्रश्न धेरै छ, तर म त्यसलाई एकदम सूत्रबद्ध गर्छु। पहिलो कुरा चाहिँ यहाँहरूलाई हार्दिक बधाई छ, किनभने देशको अत्यन्तै दुर्गम ठाउँहरूमा गएर कतिपय ठाउँमा त मैले तपाईँहरूले आफैलाई आफ्नो टिमलाई नै जोखिममा राखेर कार्यक्रम बनाउनु भएको पनि महसुस गरेको छु। जस्तो एउटा चाहिँ त्यो उदयपुरबाट बाँस ल्याउने, त्यो हेर्दाखेरि मलाई आफैलाई आत्मस्नेह भयो। अब मेरो प्रश्न चाहिँ के हो भने जस्तो 6 वर्षको दौरानमा यो हेर्ने कथा अघि जगनजीले पनि सोध्नुभयो, यसको लागि लाग्ने खर्च, यसको चाहिँ अब दीर्घकालीन कसरी चल्न सक्छ भन्ने बारेमा म चिन्तित छु। तपाईँहरूले त्यसलाई कसरी अहिलेसम्म म्यानेज गर्दै हुनुहुन्छ, फ्युचर प्लानिङ के छ? अर्को कुरा, युकेमा अथवा प्रवासमा भएको हामी जस्तोले यहाँहरूलाई कसरी सपोर्ट गर्न सक्छौँ, त्यसको कुनै सपोर्ट सिस्टम छ कि छैन? अर्को तेस्रो चाहिँ जस्तो कतिपय पात्रहरू हेर्ने कथाले ल्याएको पात्रहरूलाई यदि हामीले सपोर्ट गर्न खोज्यौँ भने त्यसको निमित्त के कस्तो उपायहरू अथवा चाहिँ सम्पर्कहरू के हुन सक्छ? Thank you.
पहिलो खर्चको व्यवस्थापन र दिगो बनाउने चिन्ताको कुरामा हामीले सुरु गर्दाखेरि अघि मैले भनेको थिएँ यति लामो यात्रा गरिएला भन्ने लागेको थिएन। मुख्य कुरा पैसा नै थियो। हामीले कुनै काहीँ केही लगानी नभइकन ठुलो पैसा हामीसँग पनि थिएन। बिबिसीको जागिर छोड्दा आएको अलिअलि आफ्नो पैसाले हामीले काम सुरु गरेका हौँ। तर मनैदेखि गरेको काम भएर कि के हो, हामी अहिलेसम्म टिकिरहेछौँ। दुःख सुख 6 वर्षसम्म आइपुग्नु नै मलाई लाग्छ हामी दिगो हुने बाटोमा जानु हो। बिचमा हामी लगभग 17-18 महिनासम्म हामीले हेर्ने कथा हामी दुईजना मात्रै थियौँ। स्टाफको नाममा एउटा सानो 10 बाई 10 फुटको कोठा थियो। यात्रामा पनि हामी दुईजना जान्थ्यौँ, एकजना क्यामेरा पर्सन जानुहुन्थ्यो जीवन सुरुदेखि नै, र दुईजनाले हामीले एडिटिङ पनि आफूले अलिअलि जानेका थियौँ, साउन्ड पनि अलिअलि जानेका थियौँ। अरू कर्मचारी राख्ने, काम गर्ने मान्छे राख्ने हामीसँग केही स्रोत थिएन, हामीले त्यसरी चलायौँ र बिस्तारै हामीले सपोर्टहरू पाउन थाल्यौँ। हामीले हाम्रो कामको अर्गनाइजेसनल सपोर्ट भनेर एक दुईवटा फन्डहरू, अवार्डहरू पायौँ। त्यसले पनि हामीलाई केही समय हेर्ने कथालाई तन्काउन सजिलो भयो। अनि सुरु सुरुमा विज्ञापन खोज्नलाई निकै गाह्रो भयो। युट्युबमा विज्ञापन दिने चलन नै छैन नेपालमा। अनि टेलिभिजनलाई दिने, टेलिभिजनका ठुल्ठुला महँगा कार्यक्रमहरूले पाउने, हामीले नपाउने, त्यसको लागि पनि धेरै हामीले सुरु सुरुमा परिश्रम गऱ्यौँ। तर अहिले पछिल्लो समयमा अलिकति फेरिएको छ, हेर्ने कथालाई हेर्ने नजर पनि विज्ञापनदाताहरूको, नेपाली बजारको कुरा गरेको मैले, र अलिअलि हामीलाई त्यो हिसाबले पनि आउन खोजेको छ। त्यो हिसाबले हामी दिगो नै हुन्छौँ होला जस्तो लाग्छ मलाई। अबको अनि युट्युबको कमाइ चाहिँ हाम्रो के छ भने महिनामा दुईवटा मात्रै हामी अङ्क 15-15 दिनमा देखाउँछौँ एउटा कथा, अनि त्यो असाध्यै कम हुँदो रहेछ, त्यतिले चाहिँ पुग्दैन रहेछ युट्युबबाट हामीलाई थेग्न सक्ने गरी आम्दानी गर्नको लागि। त्यो धेरै भिडियो अपलोड गर्दा मात्रै धेरै जेनेरेट गर्दो रहेछ त्यसले। त्यसले चाहिँ एकजनाको तलबसम्म धान्छ हाम्रो कर्मचारीहरूको। अनि कसरी सहयोग गर्न सकिन्छ भनेर सोध्नुभयो नरेशजीले। सहयोग गर्न चाहिँ अब यो उपस्थिति नै एक हिसाबको सहयोग हो, यो मोरल।
दिने, ऊर्जा दिने, आँट दिने काम गरिरहेको छ। त्यो बाहेकको सहयोग भनेर अब आर्थिक सहयोग गर्न मन छ भने चाहिँ हामीलाई प्याट्रोन कतिजनालाई थाहा छ, कतिले चलाउनुहुन्छ। प्याट्रोन भन्ने वेबसाइटमा गएर हाम्रो मासिक सदस्य बन्न सकिन्छ। युट्युबमा पनि युट्युबको च्यानल मेम्बरसिप भन्ने सुविधा छ, तिनीहरूबाट पनि सपोर्ट गर्न सकिन्छ। र तपाईँहरूको व्यवसायहरू छन् भने हेर्ने कथामा धेरै चाहिँदैन, जति सक्नुहुन्छ आफूले मेरो विज्ञापन राखिदिनु अगाडि अथवा डिस्क्रिप्सनमा राखिदिनु, हामी सहकार्य गर्न सक्छौँ भनेर रुचि देखाइदिनु भयो भने त्यो झनै गजब हुन्छ। धन्यवाद।
हजुर, अब भने अर्को प्रश्न
तर यही भन्दै गर्दा हामी चाहिँ विषयवस्तुमा चाहिँ हामी कसैको पनि दखल रुचाउँदैनौँ। हामी स्वतन्त्र हिसाबले काम गर्छौँ र कुनै यो विषयमा चाहिँ तपाईँहरूले बनाइदिनुहोस् भनेर कसैले हामीलाई पैसा दियो भने त्यस्तो पैसा चाहिँ हामी लिँदैनौँ। तर कुनै कुनैमा चाहिँ कसैले विषयवस्तु ठ्याक्कै यो विषय कुनै जस्तो क्लाइमेट चेन्ज ठुलो कुरा भयो नि होइन, अनि सशक्तिकरण ठुलो विषय भयो, यस्ता खालका विषयहरू दिएर चाहिँ हामीसँग सहकार्य गरौँ भनेर भन्ने भयो भने चाहिँ हामीले छुट्टै सिरिज बनाएर काम गर्ने गरेका छौँ। तपाईँले त्यसैको हिसाबमा हेर्नुहुन्छ भने हेर्ने कथामै पनि हामीले दुई तिनवटा नदीका कथाहरू त्यस्तै एउटा कसैसँग मिलेर गरिएको काम हो। हेर्ने कथा होइन, अलग्गै हामीले सिरिज बनाएर राख्छौँ ताकि मान्छेहरू नझुक्किउन्। हामीले पैसा लिएर गरिएका कन्टेन्टहरू चाहिँ हामीले छुट्टै राखेका छौँ। हेर्ने कथालाई चाहिँ हामीले कतै पनि जोड्दैनौँ।
नवीन बस्नेत, उहाँ चाहिँ युनिभर्सिटी अफ लन्डनको नेपाली सोसाइटीको चाहिँ उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। Question please.
धन्यवाद प्रियङ्काजी। सानो प्रश्न र एउटा सुझाव पनि राख्न चाहेँ। पहिलो प्रश्नबाट नै सुरु गर्छु। हजुरहरूले हेर्ने कथाबाट एउटा जर्नलिजमको, पत्रकारिताको एउटा इक्जाम्पलको रूपमा नेपालमा इस्टाब्लिस हुनुभएको छ, त्यसको लागि धन्यवाद। अघि हामीले टेक्निकल ग्लिच आउँदा पनि तपाईँहरूलाई कति मन पराउँछ भनेर धैर्यता देखेर नै थाहा पाउनु भयो होला, सबैजनाको मौनता देखेर होइन। हामी त्यति धेरै माया गर्छौँ हजुरहरूलाई। नेपालका मुभीका कथा, सक्सेस फेलियरका कथा, अघि हराएपछि बिछोड भएर मिलन भएका कथा देखाइराख्दाखेरि 6 वर्ष बितेछ। अब कहाँसम्म हेर्ने कथालाई लिएर जाने प्लानमा हुनुहुन्छ हजुरहरू? हामीले चाहिँ अरू कुनै रूप देख्न पाउँछौँ हेर्ने कथाबाट या यसैलाई नै निरन्तरता दिनुहुन्छ? यो मेरो प्रश्न थियो। अब म सानो मान्छे तर हेर्ने कथाको ठुलो शुभचिन्तक, वेलविसर, अनि एउटा सानो सुझाव पनि राख्न चाहेँ। तपाईँहरूले यति धेरै माया पाउनु भएको छ होइन, मेरो सुझावमा चाहिँ यसैलाई नै निरन्तरता दिनुहोला। म कमेन्टहरू हेर्छु तपाईँहरूको, ए विद्याजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ, यो त्यो भनेर देख्छौँ होइन। त्यो चाहिँ सायद हामी नेपालीहरूको सबैभन्दा ठुलो गलत एउटा धारणा हो क्या। कसै कोही मान्छे आफ्नो पेसामा राम्रो गरिरहेको छ भने त्यो पेसामै निरन्तरता दिनुपर्छ, अनि बल्ल देशको परिवर्तन हुन्छ। त्यसैले नै हजुरहरू रिटायर हुनुभयो भने पनि यसैलाई नै अर्को पुस्तालाई योलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ त्यसलाई नै एउटा ट्रेनिङको रूपमा दिनु होला। त्यही नै हो मेरो सुझाव। धन्यवाद।
सानो मान्छेले कति मिठो कति ठुलो सुझाव दिनुभयो, शिरोधार्य छ। हामी जे गरिराखेका छौँ, म आफै पनि म जे गरिराखेको छु त्यो कामबाट म असाध्यै सन्तुष्ट छु। मेरो पेसाबाट म असाध्यै खुसी छु। मलाई यो पेसा परिवर्तन गर्ने कुनै रहर छैन। तपाईँको मुखमा दुध भात निरन्तरता दिन सकिराखौँ। मलाई दुध भात मिठो लाग्ने भएर भनेको है, निरन्तरता दिन सकिराखौँ, हाम्रो पनि त्यही आशा छ। हस्,
नमस्कार, हजुरहरूलाई स्वागत छ सर्वप्रथम बेलायतमा। म होइन, हामी आएका छौँ बर्मिङहमबाट, म मात्रै होइन, हामी आएका छौँ। तपाईँ म खुसी हुन आएको थिएँ, रुवाइदिनु भयो। रमाउन आएको थिएँ, रुवाइदिनु भयो। त्यो शक्ति जुन प्राप्त गर्नुभएको छ सधैँ रहिरहोस्। मनमा भएर रोएको हो, तपाईँ मनमा हुनुहुन्छ, त्यसैले आँसु आयो। र तपाईँहरूप्रति माया सद्भाव त कति छ त्यो देखिहाल्नुभयो। एउटा सानो मेरो प्रश्न, यो तपाईँहरूको श्रृङ्खला कुनै ओस्कार पुरस्कार प्राप्त गर्ने फिल्महरूभन्दा कम छैन, ओस्कार प्राप्त गरेका फिल्महरूभन्दा कम छैन। हामीले यो कार्यक्रमलाई अन्तर्राष्ट्रियकरण गर्न, विश्व बजारमा लैजान सम्भावना के छ, तपाईँहरूको प्रयास के छ? विश्व बजारमा लान सकियो भने विद्या चापागाई मात्रै होइन, नेपाल चिनिन्छ, त्यहाँ हामी चिनिन्छौँ।
त्यसैले यसको प्रयास र सम्भाव्यता के छ, हजुरले यसमा सोच के राख्नुभएको छ, थोरै जानकारी पाउँ। धन्यवाद।
हस्,
लाई विशेष धन्यवाद। यहाँले एउटा महिला भएर महिलालाई प्रायोरिटी दिनुपर्छ भनेर महिलाको क्वेसन सुन्न हजुरको कान आतुर भएकोमा म आभारी छु। मेरो नाम सीता पूर्जापुर मगर। म अहिले बेलायतमा रहेका 40-50 हजार मगर नेपालीहरूको अध्यक्षता गरिरहँदाखेरि बेलायतमा बस्ने 40-50 हजार मगरहरूको तर्फबाट हेर्ने कथाको टिमलाई बेलायतमा धेरै धेरै स्वागत छ। जेदो झोरले सिमिङे पाउ नमस्कार। बेलायतको मगर सङ्घको अध्यक्ष भए तापनि मेरो क्वेसन भने यहाँलाई व्यक्तिगत एउटा सीता पुनको तर्फबाट रहेको छ। हेर्ने कथाका पात्रहरू जसलाई हजुरहरूले प्रसारण गर्नुहुन्छ, उहाँहरूको कथा आइसकेपछि कथा आउनुभन्दा अगाडिको उहाँहरूको व्यक्तिगत जीवन, उहाँहरूको आर्थिक जीवन, सामाजिक जीवन र कथा प्रसारण भइसकेपछिको उहाँहरूको जीवनमा के फरक या असर या कुनै सुवर्ण अवसर अथवा उहाँहरूलाई कुनै फाइदा बेफाइदाका केही पाटाहरू छन् भने पनि भनिदिनुको लागि अनुरोध गर्दै फेरि पनि हेर्ने कथाले जुगौँ जुग हजुरहरूपछि पनि नयाँ पुस्ताले पनि हेर्ने कथालाई जुगौँ जुग निरन्तर दिन सकुन्, मेरो यही शुभेच्छा छ। धन्यवाद।
मलाई लाग्छ यो कुरा चाहिँ भन्ने भन्दा उहाँहरूको जिन्दगीमा चाहिँ देखिएको परिवर्तनले बोल्ने कुरा हो होइन। अनि कति कुराहरू चाहिँ हामीले प्रचार गरिराख्नु पर्दैन जस्तो लाग्छ। हेर्ने कथाका हरेक पात्रहरू जसलाई चाहिँ मान्छेहरूले मनबाट सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूको जिन्दगीमा धेरै परिवर्तन चाहिँ हामीले देखेका छौँ, भएको पनि छ। जस्तो